नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। मुलुकको अर्थतन्त्रको अवस्था गम्भीर छ, तर त्योभन्दा बढी अर्थतन्त्रको स्थितिबारे नकारात्मक सोच चिन्ताजनक बन्यो। हो, मुलुकको आर्थिक स्थिति मजबुत बनाउनुपर्छ। यो काम सरकारको हो। सरकार यसतर्फ अझै गम्भीर देखिएको छैन। सरकारसँग तत्कालीन योजना देखिँदैन, अल्पकालीन कार्यक्रमहरू ल्याउन सकेको छैन। त्योभन्दा बढी नागरिकलाई अर्थतन्त्रप्रति आश्वस्त पार्न सकेको छैन। यतिबेला श्रीलङ्का चरम आर्थिक सङ्कटमा पुगेको छ। त्यसको भय र चिन्ताले नेपालीहरू आत्तिएका छन्। श्रीलङ्काबाट पाठ सिकेर मुलुकलाई असफल हुनबाट जोगाउन सक्नुपर्छ। पछिल्ला दिनमा सरकारले आर्थिक सुधारका केही योजना ल्याउन लागेको सूचनाहरू सार्वजनिक भइरहेका छन्, जुन सकारात्मक छ। सरकारले निजी क्षेत्रसँग समेत छलफल र हातेमालो गरेर सुधारको पाइला चाल्नुपर्छ। सम्भावित सङ्कटबाट मुलुकलाई जोगाउँदै आर्थिक सुधारको दिगो बाटो पहल्याउनुपर्छ र यो सम्बन्ध पनि छ। अब मर्निङ न्युजका हेडलाइन्स। अर्थतन्त्रको अनावश्यक चित्रणले आम जनमानसमा त्रास फैलिँदै अर्थतन्त्रमा समस्या भए पनि आत्तिने बेला नभएको विज्ञको निष्कर्ष, समाधानमा ध्यान दिन आवश्यक रहेको टिप्पणी। विद्यालयको पुस्तकमा कमिसन लिने प्याप्सनको प्रपञ्च, प्रकाशक नै तोकेर पुस्तक खरिद गर्न लगाइँदा अभिभावक मर्कामा जिम्मेवार निकायको ध्यान नपुगेको गुनासो। करछली प्रकरणमा मुछिएको कोकाकोलाद्वारा उन्मुक्तिको अनेक प्रयास, लाभकर नतिर्न कानुनको छिद्र खोज्ने नीति, कानुनको बर्खिलाप गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्ने विश्लेषण। राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव विवादको गाँठो फुक्यो। सर्वोच्चले रमेश कुमार सिलवालको रिट खारेज गरेसँगै टङ्कलाल घिसिङलाई काम गर्ने बाटो खुला। र बेलायत, अमेरिका र अस्ट्रेलियाद्वारा हाइपरसोनिक क्षेप्यास्त्र बनाउन सहकार्य गर्ने, आफ्नो रक्षा प्रणाली सुदृढ गर्न अनुसन्धान अघि बढाउने तयारी भएको बेलायत सरकारको भनाई। अब मर्निङ न्युजको अन्त्यमा पुनः हेडलाइन्स। अर्थतन्त्रको अनावश्यक चित्रणले आम जनमानसमा त्रास फैलिँदै अर्थतन्त्रमा समस्या भए पनि आत्तिने बेला नभएको विज्ञको निष्कर्ष, समाधानमा ध्यान दिन आवश्यक रहेको टिप्पणी। विद्यालयको पुस्तकमा कमिसन लिने प्याप्सनको प्रपञ्च, प्रकाशक नै तोकेर पुस्तक खरिद गर्न लगाइँदा अभिभावक मर्कामा जिम्मेवार निकायको ध्यान नपुगेको गुनासो। करछली प्रकरणमा मुछिएको कोकाकोलाद्वारा उन्मुक्तिको अनेक प्रयास, लाभकर नतिर्न कानुनको छिद्र खोज्ने नीति, कानुनको बर्खिलाप गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्ने विश्लेषण। राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव विवादको गाँठो फुक्यो। सर्वोच्चले रमेश कुमार सिलवालको रिट खारेज गरेसँगै टङ्कलाल घिसिङलाई काम गर्ने बाटो खुला। र बेलायत, अमेरिका र अस्ट्रेलियाद्वारा हाइपरसोनिक क्षेप्यास्त्र बनाउन सहकार्य गर्ने, आफ्नो रक्षा प्रणाली सुदृढ गर्न अनुसन्धान अघि बढाउने तयारी भएको बेलायत सरकारको भनाई। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अनुदान वा सस्तो ब्याजमा ऋण पाए रेलमार्ग निर्माण गर्न सकिने, नत्र नेपाल आफैले रेल चलाउन नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क तथ्य सङ्गीत छ? छ भनेले तालीमा र छैन भनेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।